के तपाईलाई थाहा छ, अर्बौं डलर सम्पत्ति हुँदाहुँदै वारेन बफेट आज पनि त्यही घरमा बस्छन् जुन उनले सन् 1958मा किनेका थिए? किन कुनै लग्जरी लाइफ होइन? किन उनी अझै पनि साधारण जीवनमै छन्? किनभने उनको एउटा यस्तो सोच छ जुन धेरैजसो मानिससँग छैन। आज म तपाईलाई उनका 5 पैसा बचाउने बानी बताउँछु, जसले सुनेपछि तपाईँ सोच्नुहुनेछ, म आजसम्म पैसा कमाएर पनि किन टिकाउन सकिरहेको छैन? अन्त्यसम्म हेर्नुहोस्। 5 नम्बर बानीले तपाईँको माइन्डसेट नै चेन्ज गरिदिन्छ। वारेन बफेट नाम सुन्नासाथ पैसा, इन्भेस्टमेन्ट र सफलता याद आउँछ। सन् 1930मा अमेरिकाको नेब्रास्कामा एउटा साधारण परिवारमा जन्मिएका बफेट आज संसारका सबैभन्दा सफल इन्भेस्टर्समध्ये एक हुन्। उनको सम्पत्ति अर्बौं डलरभन्दा माथि। तर अचम्मको कुरा के छ भने यति ठूलो सम्पत्ति हुँदाहुँदै पनि उनको जीवनशैली आज पनि अत्यन्तै साधारण छ। महँगो रेस्टुरेन्ट होइन, सामान्य खाना। लग्जरी गाडी होइन, दशकौं पुरानो घर। बफेट आफ्नै अन्तर्वार्तामा बारम्बार भन्छन्, खर्च गर्नुभन्दा बचाउने बानी नै असली धन हो। अब एकछिन सोच्नुहोस्, तपाईँ पैसा कमाउनुहुन्छ, तर महिना अन्त्यमा हातमा के बाँकी रहन्छ? धेरैजसोको जवाफ एउटै हुन्छ, केही पनि छैन। यो तपाईँको मात्र समस्या होइन, हामी सबैले यही गल्ती गर्छौँ, किनभने हामीले बफेटको पैसा सोच्ने तरिका कहिल्यै बुझेनौँ। तर आज बुझ्नेछौँ उनका 5 यस्तो बानी एक एक गरेर। बानी 1, पहिले आफूलाई तिर्नुस्। तपाईँ महिनाको तलब पाउनुहुन्छ, तर त्यसपछि के हुन्छ? रेन्ट तिर्नुहुन्छ, खाना किन्नुहुन्छ, मोबाइल रिचार्ज गर्नुहुन्छ, साथीहरूसँग बाहिर जानुहुन्छ र अन्त्यमा जे बाँकी रहन्छ त्यही बचत। तर साँचो कुरा के हो भने यही हाम्रो सबैभन्दा ठूलो फाइनेन्सियल गल्ती हो, किनभने पैसा हातमा आउँदा हामी पहिले खर्च गर्छौँ अनि मात्र बचत सोच्छौँ। तर वारेन बफेटको फाइनेन्सियल फिलोसफी यसको ठिक उल्टो छ, पहिले बचत अनि मात्र खर्च। सोच्नुहोस् त, तपाईँ सधैँ अरूको लागि पहिले पैसा छुट्याउनुहुन्छ, ल्यान्डलर्ड, सपकिपर, फ्रेन्ड्स, तर आफैलाई कहिल्यै प्रायोरिटी दिनुहुन्न। यही मेन्टालिटीले तपाईँलाई कहिल्यै फाइनेन्सियली फ्री बन्न दिँदैन। अब एउटा सिम्पल उदाहरण हेर्नुहोस्। मानौ तपाईँको मासिक आम्दानी 30,000 रुपैयाँ छ। पुरानो तरिका, पुरा 30,000 खर्च, अन्त्यमा बचत खोज्ने प्राय शून्य। बफेटको तरिका, पहिले नै 5,000 अलग, बाँकी 25,000ले जीवन चलाउने। यहाँ पैसा घटेको होइन, सोच्ने तरिका चेन्ज भएको हो। यही नै हो पे योरसेल्फ फर्स्टको असली अर्थ। र यो बफेट मात्र होइन, संसारका धेरै सफल मानिसहरूको फाइनेन्सियल जर्नी यही एउटै बानीबाट सुरु हुन्छ। अब एक्सन लिनुहोस् आजैबाट। तलब आउने बित्तिकै कम्तीमा 10% अलग राख्नुहोस्। त्यो पैसा टच नगर्ने पैसा बनाउनुहोस्, बाँकीले जीवन चलाउनुहोस्। सुरुमा गाह्रो लाग्न सक्छ, तर यही सानो बानीले 6 महिनापछि तपाईँलाई आफैले छक्क पार्ने फाइनेन्सियल डिसिप्लिन बनाउँछ। बानी 2, आवश्यकता र इच्छाको फरक बुझ्नुहोस्। एउटा प्रश्न सोध्छु, तपाईँले अन्तिम पटक कुनै चिज किन्नुभयो, त्यो साँच्चै चाहिएको थियो कि मन मात्र लागेको थियो? सोच्नुहोस् र आफैलाई जवाफ दिनुहोस्। वारेन बफेटसँग जुनसुकै महँगो गाडी किन्ने पैसा छ, 5 स्टार होटेलमा बस्न सक्छन्, तर उनी आज पनि सन् 1958मा किनेकै घरमा बस्छन्, किनभने उनलाई एउटा कुरा थाहा छ, महँगो जीवन बिताउनु र राम्रो जीवन बिताउनु यो दुई फरक कुरा हुन्। तर हामी के गर्छौँ? नयाँ आइफोन आयो, किन्छौँ। साथीले नयाँ लुगा लायो, हामी पनि किन्छौँ। सोसल मिडियामा डिस्काउन्ट देख्यौँ, अर्डर गर्छौँ र महिना सकिँदा अकाउन्ट हेर्छौँ र मन भारी हुन्छ। यही हो लाइफस्टाइल इन्फ्लेसनको सबैभन्दा ठूलो ट्र्याप। आम्दानी बढ्छ, खर्च पनि बढ्छ र बचत जीवनभर शून्यमै रहन्छ। अब एउटा रियल क्याल्कुलेसन हेर्नुहोस्। महिनाको यस्ता मन लागेका खर्चहरू, अन्नेसेसरी सब्सक्रिप्सन 500 रुपियाँ, बाहिर खाना 2000 रुपियाँ, इम्पल्स सपिङ 1000 रुपियाँ, जम्मा 3500 रुपियाँ। वर्षभरि जोड्नुहोस् 42,000 रुपियाँ।
यो पैसाले तपाईँको 6 महिनाको इमर्जेन्सी फन्ड बन्थ्यो वा एउटा सानो इन्भेस्टमेन्ट सुरु हुन्थ्यो, तर त्यो पैसा मन लागेकोमा गयो। बफेटको एउटै फिलोसफी छ, कुनै पनि चिज किन्नु अघि आफैलाई सोध्नुहोस्, के यो नभई मेरो जीवन अड्छ? जवाफ होइन भयो भने त्यो वान्ट हो, निड होइन। र त्यो पैसा भविष्यको तपाईँको लागि राख्नुहोस्। एक्सन आजैबाट। कुनै पनि चिज किन्नु अघि 24 घण्टा कुर्नुहोस्। 24 घण्टापछि पनि चाहियो भने किन्नुहोस्। मन गयो भने तपाईँले भर्खरै हजारौं रुपैयाँ बचाउनुभयो। र याद राख्नुहोस्, धनी मान्छेहरूले महँगो चिज किन्न सक्छन् भनेर किन्दैनन्, तिनीहरू धनी भएकै कारण किन्दैनन्। बानी 3, कम्पाउन्ड इन्ट्रेस्टको जादु बुझ्नुहोस्। एउटा प्रश्न, तपाईँले आजसम्म कति पैसा कमाउनुभयो र त्यसमध्ये अहिले कति बाँकी छ? यदि जवाफ दिन गाह्रो छ भने यो बानी तपाईँकै लागि हो। वारेन बफेटको फाइनेन्सियल सक्सेसको सबैभन्दा ठूलो रहस्य महँगो स्टक होइन, स्पेसल कनेक्सन होइन, एउटा मात्र कुरा हो, कम्पाउन्ड इन्ट्रेस्ट। र उनले आफ्नै अन्तर्वार्तामा बारम्बार भनेका छन्, यो संसारको सबैभन्दा शक्तिशाली फाइनेन्सियल टुल हो। सरल भाषामा बुझौँ, तपाईँको पैसाले पैसा कमाउँछ, त्यो कमाएको पैसाले फेरि पैसा कमाउँछ र यो साइकल रोकिँदैन। बस सुरु गर्नुपर्छ र सुरु गर्न ढिला गर्नु हुँदैन। अब एउटा क्यालकुलेसन हेर्नुहोस्, ध्यान दिनुहोस्, यो क्यालकुलेसन तपाईँको जीवन बदल्न सक्छ। मानौ तपाईँले आजैदेखि मासिक 3000 रुपैयाँ बचाउन थाल्नुभयो। वार्षिक 12% रिटर्न, 10 वर्षपछि करिब 7 लाख, 20 वर्षपछि करिब 25 लाख, 30 वर्षपछि करिब 90 लाख। तपाईँले हाल्नुभएको पैसा जम्मा 10 लाख, कम्पाउन्डले थपिदिएको 80 लाख। यो म्याजिक होइन, यो म्याथ हो। तर यो म्याथ समयसँग मात्र काम गर्छ। अब एउटा अचम्मको तथ्य, बफेटले आफ्नो जीवनभरको 95% सम्पत्ति 50 वर्षको उमेरपछि मात्र कमाए। किन? किनभने कम्पाउन्ड इन्ट्रेस्टलाई पैसा होइन, समय चाहिन्छ। जति चाँडो सुरु गर्नुभयो उति धेरै समय पाउँछ तपाईँको पैसाले बढ्न। तर हामी के गर्छौँ? पछि सुरु गर्छु, अहिले पैसा छैन, तलब बढेपछि बचाउँछु। यो पछि भन्ने एउटा शब्दले तपाईँको लाखौँ रुपैयाँ चुपचाप खाइरहेको छ हरेक दिन, बिना आवाज, र तपाईँलाई थाहै छैन। एक्सन आजैबाट। 500 रुपैयाँ मात्र भए पनि ठिक छ। आजैदेखि कुनै बचत योजनामा हाल्न सुरु गर्नुहोस्, किनभने आजको 500 रुपैयाँ 20 वर्षपछि हजारौँ हुन्छ। तर भोलि सुरु गर्छु भन्ने मान्छेको भोलि कहिल्यै आउँदैन र उमेर चाहिँ रोकिँदैन। बानी 4, ऋणको जालबाट बाहिर निस्कनुस्। रोकिनुस्, एक मिनट सोच्नुस्। तपाईँको महिनाको तलब आउँछ, तर त्यो तपाईँको हातमै कति समय बस्छ? ब्याङ्क लोन, क्रेडिट कार्ड, साथीको उधारो, हायर पर्चेज, यी सबैले तलब आउन नपाउँदै पैसा निकालिसकेका हुन्छन्। तपाईँ कमाउनुहुन्छ, तर धेरैजसो अरूको लागि, अनि आफ्नै लागि बाँकी रहन्छ लगभग शून्य। यही हो ऋणको जाल, र एकपटक फसेपछि त्यहाँबाट निस्कन सजिलो हुँदैन। वारेन बफेटको एउटा सिम्पल सोच छ, यदि तपाईँले नचाहिने कुरा किन्नुहुन्छ भने चाँडै नै चाहिने कुरा बेच्नुपर्ने हुन्छ। यो एउटा सानो लाइन जस्तो लाग्छ, तर धेरै मानिसहरूको फाइनान्सियल लाइफ यहीँ बिग्रिन्छ। नेपालमै हेर्नुहोस्, कतिले घर किन्न लोन लिए तर इएमआई तिर्न गाह्रो भयो। कतिले बाइक किनेर हायर पर्चेज गरे तर मेन्टेनेन्स र किस्ता दुवैले थिच्यो। कतिले क्रेडिट कार्डको मिनिमम पेमेन्ट मात्र तिर्दै गए र ऋण ब्याजसहित दोब्बर हुँदै गयो। यो कुरा टाढा होइन, हाम्रो आफ्नै वरिपरि भइरहेको रियालिटी हो। तर सबै ऋण खराब हुँदैन, राम्रो ऋण पनि हुन्छ जसले तपाईँको इन्कम बढाउँछ, जस्तै एजुकेसन, बिजनेस वा प्रोडक्टिभ इन्भेस्टमेन्ट। तर नराम्रो ऋण त्यो हो जसले केवल खर्च बढाउँछ, मोबाइल, टिभी, अन्नेसेसरी लग्जरी वा त्यो ट्रिप जुन तपाईँले अफोर्ड गर्न सक्नुहुन्न थियो। बफेटको फिलोसोफी स्पष्ट छ, कहिल्यै त्यस्तो पैसा खर्च नगर्नुहोस् जुन तपाईँसँग छैन। अब एक सानो रियालिटी चेक गरौँ।
मानौ तपाईमाथि 50,000 रुपियाँ क्रेडिट कार्ड ऋण छ र मासिक 2% ब्याज लागिरहेको छ। तपाईँ केवल मिनिमम पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यो ऋण तिर्न तपाईँलाई 7-10 वर्ष पनि लाग्न सक्छ र अन्त्यमा तपाईँले 50,000 होइन, झन्डै 90,000 तिर्नुहुन्छ। मतलब 40,000 रुपियाँ केवल ब्याजमै गयो। यो नै हो ऋणको असली जाल, पैसा कमाउनु होइन, ब्याज तिर्नु।
अब समाधान सरल छ। पहिलो, आफ्नो सबै ऋणको क्लियर लिस्ट बनाउनुहोस्, कहाँ कति छ, कति ब्याज छ। दोस्रो, सबैभन्दा धेरै ब्याज लाग्ने ऋण पहिले तिर्नुहोस्। तेस्रो, नयाँ ऋण लिनु अघि आफैलाई सोध्नुहोस्, के यो खर्चले मेरो इन्कम बढाउँछ? यदि उत्तर होइन हो भने त्यो ऋण होइन, बोझ हो। याद राख्नुहोस्, ऋणमा बाँच्नु भनेको आजको मज्जा भविष्यको पैसाले किन्नु हो र जब भविष्य आउँछ, हातमा केही बाँकी हुँदैन। बफेट धनी बने किनभने उनले ऋणलाई होइन, डिसिप्लिनलाई रोजे। तपाईँ पनि त्यही बाटो रोज्न सक्नुहुन्छ, आजैबाट।
बानी 5, आफैमा लगानी गर्नुहोस्। रोकिनुहोस्, यो भाग अलि फरक हुनेछ। आँखा बन्द गर्नुहोस् र कल्पना गर्नुहोस्। 20 वर्षपछिको तपाईँले आजको तपाईँलाई एउटा चिठी लेख्दै हुनुहुन्छ। त्यो चिठीमा लेखिएको छ, प्रिय राम, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु, जुन कुरा मलाई कसैले 20 वर्ष अघि भनेको भए आज मेरो जीवन फरक हुन्थ्यो। तिमीले त्यति बेला सोच्यौ पैसा बचाउँछु, ऋण तिर्छु, लगानी गर्छु, तर एउटा कुरा बिर्सियौ, आफैमा लगानी गर्न। त्यो किताब पढ्न समय थिएन, त्यो कोर्स गर्न पैसा थिएन, त्यो स्किल सिक्न पछि गर्छु भन्यौ र त्यो पछि कहिल्यै आएन। वारेन बफेटले आफ्नो दिनको 80% समय पढ्न र सिक्नमै बिताउँछन्। उनको सबैभन्दा ठूलो लगानी कुनै कम्पनीमा होइन, आफ्नै दिमागमा हो। अब रियालिटीमा फर्किनुहोस्। यो चिठी काल्पनिक हो, तर यसको सन्देश वास्तविक हो। बफेट भन्छन्, तपाईँको सबैभन्दा ठूलो एसेट तपाईँ आफै हुनुहुन्छ। स्टक मार्केट क्र्यास हुन सक्छ, ब्याङ्क डुब्न सक्छ, प्रपर्टीको भ्याल्यु घट्न सक्छ, तर तपाईँले एकपटक सिकेको ज्ञान कसैले खोस्न सक्दैन। अब एउटा सिम्पल क्यालकुलेसन सोच्नुहोस्। यदि तपाईँले आजदेखि महिनाको 3 घन्टा र 1000 रुपियाँ कुनै स्किल सिक्नमा लगाउनु भयो भने एक वर्षपछि त्यसले तपाईँको इन्कम बढाउन सक्छ, नयाँ अवसर खुल्न सक्छ वा आफ्नै बिजनेस सुरु गर्न मद्दत गर्न सक्छ। तर त्यही 3 घन्टा नेटफ्लिक्समा बिताउनु भयो भने 20 वर्षपछि पनि तपाईँ त्यही ठाउँमा हुनुहुनेछ। फरक समय होइन, फरक निर्णय हो।
बफेटको डेली ह्याबिट नै यही हो। उनी दिनको 5-6 घन्टा पढ्छन्, रिपोर्ट्स अध्ययन गर्छन्, नयाँ कुरा सिक्छन्। उनले भनेका छन्, ज्ञान स्नोबल जस्तो हुन्छ, जति गुडाउँछौ उति ठुलो हुन्छ। र यो स्नोबल कम्पाउन्ड इन्ट्रेस्ट जस्तै काम गर्छ, बस सुरु गर्नुपर्छ। अब आफैलाई सोध्नुहोस्, तपाईँले कतिवटा किताब पढ्नुभयो, कतिवटा स्किल सिक्नुभयो, कतिवटा अवसर म तयार छैन भनेर गुमाउनुभयो? त्यो तयार छैनको कारण प्राय नलेजको कमी हो र त्यो फिक्स गर्ने एउटै उपाय छ, आफैमा लगानी। आजैबाट सुरु गर्नुहोस्। एउटा किताब किन्नुहोस् र पढ्न थाल्नुहोस्। एउटा स्किल छान्नुहोस् र दिनको 30 मिनट दिनुहोस् र आफ्नो हेल्थमा ध्यान दिनुहोस्, किनभने स्वस्थ शरीर बिना कुनै सपना पुरा हुँदैन। त्यो चिठीको अन्तिम लाइन यस्तो थियो, तिमीसँग अहिले जुन समय छ मसँग छैन। त्यो समय फिर्ता आउँदैन, तर तिमीले आज लिने निर्णयले मलाई 20 वर्षपछि या त खुसी बनाउँछ या पछुताउन बाध्य पार्छ। छनौट तिम्रो हो, समय अहिले छ, सुरु आजैबाट।
रोकिनुहोस् एक सेकेन्ड। भर्खर तपाईँले वारेन बफेटका 5वटा बानी सुन्नुभयो। अब आफैलाई सोध्नुहोस्, यी 5 मध्ये मैले कुन सुरु गर्छु? जवाफ जे भए पनि तपाईँ यो भिडियो हेर्न बस्नुभयो किनभने तपाईँ बदलिन चाहनुहुन्छ र त्यो इच्छा नै सबैभन्दा ठूलो पहिलो कदम हो। एक नजरमा बानी 1, पहिले आफूलाई तिर्नुहोस्। बानी 2, निड र वान्ट छुट्याउनुहोस्। बानी 3, कम्पाउन्ड इन्ट्रेस्ट सुरु गर्नुहोस्। बानी 4, ऋणको जालबाट निस्कनुहोस्। बानी 5, आफैमा लगानी गर्नुहोस्। यी 5 बानी आज तपाईँसँग छन्। बफेटको जीवनबाट हामीले एउटा सत्य सिक्छौँ, धनी हुन असाधारण भाग्य चाहिँदैन, चाहिन्छ साधारण बानीहरू, जुन हामीले आज सिक्यौँ। प्रश्न एउटा मात्र, तपाईँ कहिले सुरु गर्नुहुन्छ? भोलि, अर्को महिना वा आज?
यदि यो भिडियोले एउटा पनि नयाँ कुरा सिकायो भने एउटा काम गर्नुहोस्, सब्सक्राइब बटन अहिले नै थिच्नुहोस्।
आर्थिक आवाज 2.0मा हामी यस्तै रियल फाइनेन्सियल लेसन्स नेपाली भाषामा ल्याउँछौँ। कुनै जटिल शब्द छैन, कुनै बोरिङ लेक्चर छैन, बस साँचो कुरा नेपालीमा हरेक हप्ता। म तपाईँलाई एउटा कुरा भन्छु, नेपालमा फाइनेन्सियल एजुकेसन अझै धेरै कम छ। धेरै मानिसहरू पैसा कमाउँछन् तर बचाउने बढाउने तरिका थाहा छैन। आर्थिक आवाज 2.0 त्यही ग्याप भर्न आएको छ। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँ मात्र होइन, तपाईँको परिवार, साथीहरू सबैले फाइदा लिन सक्छन्, किनभने तपाईँले सेयर गर्नुहुन्छ, होइन र? एउटा रुख आज छहारी दिन्छ किनभने कसैले वर्षौं अघि त्यो बिउ रोपेको थियो। तपाईँको फाइनेन्सियल फ्युचर त्यही रुख हो र आज तपाईँले त्यो बिउ रोप्ने समय छ। सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, एकजना साथीलाई सेयर गर्नुहोस्। भेट्छौँ अर्को नयाँ लेसनसँगै। नमस्ते।